Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत साल मङ्सिर 29 गते बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक यो साल पनि मङ्सिर 29 नै बस्ने भएको छ। सोमबार बसेको सचिवालय बैठकले निर्णय सार्वजनिक गर्दै प्रवक्ता नारायणकाजी श्रेष्ठले स्थायी कमिटिको बैठक मङ्सिर 29 गते बोलाइएको जानकारी दिएका छन्। गत साल बसेको स्थायी कमिटी बैठक 14 दिनसम्म बसेको नेकपा स्थायी कमिटी बैठकमा सरकार र पार्टी सञ्चालन प्रक्रियाको विरोध भएको थियो। स्थायी कमिटी सदस्यहरूको पार्टी एकीकरण भएपछिको पछिल्लो बैठकलाई सरकारको आलोचना गर्ने फोरम बनाएका थिए। बैठकले पार्टी एकीकरणको सङ्गठनात्मक खाका तयार गर्ने भन्दै गृह मन्त्री समेत रहेका रामबहादुर थापा बादलको संयोजकत्वमा एक समिति गठन भएको थियो। पुसभित्र एकताको खाका तयार गर्न सक्ने र माघमा अर्को स्थायी कमिटी बैठक बोलाउने बताइएको थियो। स्थायी कमिटी बैठकले बनाएको उक्त समिति काम गर्न नपाई सचिवालय मार्फत विघटन भयो। यो एक वर्षको बीचमा पार्टी एकताका आधारभूत प्रक्रियाहरू सम्पन्न भएका छन्। बाँकी रहेका केही निकायहरू छिट्टै सम्पन्न हुने नेताहरूले बताउने गरेका छन्। तर त्यसबेला माघमा बोलाउने भनिएको स्थायी कमिटी बैठक ठ्याक्कै एक वर्षपछि बस्ने भएको छ। स्थायी कमिटी सदस्य बेदुराम भूषालले एक महिनामा बस्ने भनिएको स्थायी कमिटी बैठक एक वर्षमा बस्नु खुसीको कुरा नभएको बताए। यो नयाँ कुरा होइन, हामीलाई बैठक बसौँ र निर्णय अनुसार पार्टी सञ्चालन गरौँ भनिरहेका थियौँ, भूषालले भने। अब बस्ने भनिएको छ। विधि सम्मत काम गर्न निरन्तरताको बैठक आवश्यक छ। त्यही अनुसार सचिवालयले बैठक आह्वान गरेको छ। यसलाई ठिकै भयो भन्नु पर्ला। गत मङ्सिर 4 गते बसेको सचिवालय बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा काम हेर्ने र प्रधानमन्त्री ओलीले सरकारको काम हेर्ने गरी कार्यविभाजन गरेको थियो। त्यसयता प्रचण्डले दुई पटक सचिवालय बैठक बोलाइसकेका छन्। यसपालिको स्थायी कमिटी बैठक भने प्रचण्डकै अध्यक्षतामा हुने प्रचण्ड निकट स्रोतले दावी गरेको छ। अध्यक्ष प्रचण्डले पार्टी हेर्ने गरी कार्यविभाजन भएपछि उहाँको सक्रियता बढ्नु स्वाभाविक हो, प्रचण्ड निकट एक नेताले भने। स्थायी कमिटी बैठकको अध्यक्षता पनि उहाँले नै गर्नुहुनेछ र त्यसपछिको केन्द्रीय कमिटीको बैठकको अध्यक्षता पनि उहाँ निर्विकल्प हो। एक वर्षअघि बसेको स्थायी कमिटी बैठकले नै पार्टीको विधान संशोधन गर्ने निर्णय गरेको थियो, तर हालसम्म त्यो निर्णय कार्यान्वयन हुन सकेन। स्थायी कमिटी बैठकको मिति तय गरेसँगै सचिवालयले त्यसबेले आएका सुझावका आधारमा विधान संशोधन प्रस्ताव तयार गर्ने निर्णय गरेको थियो। सोमबार बसेको नेकपा सचिवालय बैठकले यसभन्दा अगाडि बसेको स्थायी कमिटी बैठकको निर्देशनलाई मान्दै पार्टी विधानमा केही संशोधन गर्ने सन्दर्भमा स्थायी कमिटीको निर्देशन र यसअघि सचिवालय बैठकले नै भएका निर्णयहरूलाई आधार मानेर संशोधन प्रस्ताव तयार गर्ने निर्णय गरेको छ। त्यस्तै हालै सम्पन्न उपनिर्वाचन समीक्षाका क्रममा 22 गतेभित्र रिपोर्ट पठाउन भनिएकोमा केही कमिटीहरूबाट रिपोर्ट अझै पनि प्राप्त नभएकाले 5 दिनभित्र सबै कमिटीले अनिवार्य रूपमा रिपोर्ट पठाउनु पर्ने र सचिवालयको अर्को बैठकमा महासचिवले ती रिपोर्टहरू पेश गर्ने निर्णय गरिएको छ। त्यस्तै सङ्गठन विभागले विभागको तहबाट एक कार्ययोजना सम्बन्धी प्रस्ताव बैठकमा पेश गरेको छ। यसबारे पार्टी अध्यक्षलाई सुझावहरू पेश गर्न र त्यसबारे सङ्गठन विभागसँग समेत छलफल गरी अर्को बैठकमा अध्यक्षले निर्णयार्थ पेश गर्ने निर्णय गरेको छ। त्यस्तै विभिन्न जिल्लामा सङ्गठनात्मक क्षेत्रमा देखिएको समस्याबारे आवश्यक छानबिन र समाधान गर्न सङ्गठन विभागलाई जिम्मेवारी दिने निर्णय गरेको छ। प्रचण्डको अध्यक्षतामा बसेको आजको बैठकले केन्द्रीय विभागहरूको पूर्णताका लागि निमित्त सम्बन्धित विभागका प्रमुख र उपप्रमुखले 7 दिनभित्र महासचिव मार्फत प्रस्ताव प्रस्तुत गर्ने र आगामी बैठकले विभागहरूलाई पूर्णता दिने निर्णय गरेको छ। त्यस्तै पार्टीका कर्णाली प्रदेश कमिटी सचिव मायाप्रसाद शर्माले दिएको राजीनामा अस्वीकार गर्ने र यथावत काममा फर्किन निर्देशन दिने निर्णय गरेको छ। त्यस्तै पार्टी सचिवालयको आगामी बैठक यही मङ्सिर 27 गते आह्वान गर्ने बस्ने निर्णय गरेको छ र अर्को निर्णय पार्टीको स्थायी कमिटी बैठक यही मङ्सिर 29 गते बिहान 11 बजेबाट सुरु हुने गरी तय गरिएको छ। उक्त बैठक सामान्यतया 2 दिनसम्ममा सम्पन्न गर्ने जनाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गत शुक्रबार कर्मचारीले विभिन्न बहाना बनाएर नेताहरूको दिमाग खराब गरिरहेको टिप्पणी गरे। धनगढीमा आयोजित सुदूरपश्चिम वित्तीय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले राजनीतिक परिवर्तनसँगै पुराना राज्य व्यवस्थामा काम गरेका कर्मचारीलाई बिदा गर्नुपर्ने विचार राखे। सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएपछि पुरानो संरचनामा काम गरेका हाकिमहरूको एउटा लेयरलाई सम्मानजनक रूपमा विदाई गर्नुपर्दथ्यो। प्रचण्डले भने, तपाईहरू पुरानो स्कुलको मान्छे पर्नुभयो, हामी नयाँ स्कुलका मान्छे पर्यौँ। हामीले साह्रै ठुलो परिवर्तनको घोषणा गर्यौँ, तपाईहरूलाई बुझ्न गाह्रो हुन्छ भन्दै उहाँहरूलाई विदा गर्नुपर्थ्यो। देश राजनीतिक रूपमा अस्थिर रहेको अवस्थामा पनि कर्मचारीहरूकै मेहनत र लगनशीलताले असफल राष्ट्र हुनबाट जोगिएको टिप्पणी हुने गरेको छ। दुई तिहाई अङ्कगणित सहित सत्तासीन रहेका नेकपाका नेताहरूले नै कर्मचारीमाथि पटक पटक चेतावनीको भाषा प्रयोग गर्नु शोभनीय नभएको नेपाल सरकारका पूर्व कर्मचारीहरूको टिप्पणी छन्। देशको स्थायी सरकार मानिने कर्मचारी तन्त्रको विरुद्धमा प्रचण्डले यो पहिलो अभिव्यक्ति होइन। ठिक एक वर्षअघि मङ्सिर 18 गते कपिलवस्तु महोत्सवमा सम्बोधन गर्दै प्रचण्डले देश विकासका लागि कर्मचारी बाधक रहेको आरोप लगाएका थिए। प्रचण्डले मात्र नभएर सत्तारूढ दलका वरिष्ठ नेता माधव कुमार नेपालले पनि कहिलेकाहीँ कर्मचारी तन्त्रमाथि आक्रोश पोख्ने गरेका छन्। गत साउन 29 गते नेता नेपालले कर्मचारीको नियत खराब रहेको आरोप लगाए। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय समितिमा कर्मचारीहरूले पुराना दस्तावेजहरू लुकाउने गरेको भन्दै अन्य देशको हितमा हुने गरी काम गर्नका लागि विभिन्न किसिमका सुविधा लिने गरेको सुन्नमा आएको र त्यस्ता शङ्कास्पद कर्मचारीमाथि निगरानी बढाउन सरकारको ध्यान आकर्षण गराए। प्रचण्डको पछिल्लो अभिव्यक्ति बेमौसमी बाजा हो, नेपाल सरकारका पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलले भने। प्रचण्डले यस्ता भनाइ आफ्नो असफलतालाई छोप्ने प्रयास हो। राज्यभन्दा बढी व्यक्तिगत हित, परिवारवाद, आफ्नो मान्छे र व्यक्तिगत हित खोजेर हिँड्ने नेताको भनाइमा त्यति महत्त्व दिनु आवश्यक छैन। अहिलेको व्यवस्था गणतन्त्र नभएर भारतन्त्र जस्तो देखाउनुमा शीर्ष नेताहरूकै भूमिका रहेको आरोप ढुङ्गेलले लगाए। जुनसुकै जोगी आए पनि कानै चिरेको जस्तो देखिएको छ। पञ्चायत गयो, बहुदल आयो, बहुदलपछि गणतन्त्र आयो। यो गणतन्त्र हो कि भारतन्त्र हो, मैले त बुझेकै छैन, उनले भने। ढुङ्गेलले कर्मचारीलाई एकमुष्ट बर्खास्त गर्ने सिस्टम 2013 सालदेखि 2048 सालसम्म रहेको भए पनि पछिल्लो परिस्थितिमा संविधान त त्यस्तो हुन नसक्ने जिकिर गरे। यसलाई 2013 सालको टङ्कप्रसाद आचार्यको सरकारको समयमा निजामती सेवा ऐन 2021 सालको सेवा नियमावलीसँग जोड्नुपर्छ, ढुङ्गेलले भने। त्यस बखतमा एउटा प्रावधान थियो, त्यो प्रावधान अनुसार 20 वर्ष पुगेका कर्मचारीहरूलाई पर्चा खडा गरेर खारेज गर्ने प्रथा थियो। कर्मचारीलाई यो मान्छे काम लाग्दैन, त्यसकारण यसलाई बर्खास्त गर्नुपर्छ भन्दै अवकाश दिइन्थ्यो। तर त्यो प्रावधानको दुरुपयोग भएपछि 2048 सालको प्रशासन सुधार आयोगमा बसेर आफूले अब त्यस्तो नगर्न सिफारिस गरेको स्मरण गरे ढुङ्गेलले। पञ्चायतको समयमा पनि यो दुरुपयोग भयो। 2048 सालपछि बनेका सरकारका प्रधानमन्त्रीहरू कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाले पनि यसका दुरुपयोग गरे। उनले भने 2048 सालको प्रशासन सुधार आयोगमा म आफै थिएँ र यस्तो गर्नुहुन्न भनेर सिफारिस गरियो। त्यति बेला जागिर खोसिएकाहरूलाई सर्वोच्च अदालतले पुनर्बहाली गराउँदा पनि तलब नदिने सम्मका काम गरिए। उनले भने प्रशासन सुधार आयोगले यो अराजक कुरा भएकाले यस्तो पर्चा प्रथा खारेज गर्नुपर्छ भनेर सिफारिस गर्यो। त्यो सिफारिस गरिसकेपछि त्यही अनुसारको अहिले कर्मचारीहरू खारेज हुन सक्दैनन्। प्रचण्डले धनगढीमा बोलेको कुराको संवैधानिक र कानुनी महत्त्व शून्य रहेकाले यस विषयमा थप गर्न नचाहेको ढुङ्गेलले बताएका छन्। नेपाल सरकारका मुख्य सचिव रहिसकेका विमल कोइरालाले प्रचण्डको पछिल्लो अभिव्यक्ति नाच्न नजान्ने आँगन टेढो जस्तो रहेको टिप्पणी गरे। कोइरालाले भने प्रचण्डको अभिव्यक्ति नाच्न नजान्ने आँगन टेढो जस्तो हो। आफूले कर्मचारीहरूलाई काम लगाउन नसक्ने, कार्य सम्पादनको उचित मूल्याङ्कन नगर्ने अनि आरोप मात्र लगाएर त भएन नि, उनले भने। दलहरूले कर्मचारी तन्त्रमा राजनीतिक हाबी गराउने काम गरेको र त्यसले अपेक्षित नतिजा नदिएको कोइरालाको आरोप छ। कर्मचारी तन्त्रमा राजनीतिकरण गर्ने, आफ्नो मान्छेलाई काखी च्याप्ने, अरूलाई परको देख्ने जस्ता प्रवृत्तिले कर्मचारीको कित्ताबाट भइरहेको छ, कोइरालाले भने। राजनीतिक नेताहरूले कर्मचारीलाई दोष दिनु भनेको बिल्कुलै बेकारको कुरा हो। कर्मचारीलाई एकचोटि बर्खास्त गर्नु अहिलेको परिस्थितिमा सम्भव नभएको कोइरालाको टिप्पणी छ। यो सम्भव विषय होइन। वेटिङ प्रधानमन्त्रीका रूपमा रहेका प्रचण्डले यस्तो भन्दै हिँड्नु शोभनीय कुरा होइन, कोइरालाले भने। यदि एकपटक सबैलाई बर्खास्त गरियो भने अर्को पटक अर्कोले गर्छ अनि केही सुध्रिन खोजेको कर्मचारी तन्त्र झन खाडालमा जान्छ। नेपाल राष्ट्रिय कर्मचारी महासंघका संस्थापक अध्यक्ष रुकुम लामिछानेले कुनै पनि वाद आए पनि कर्मचारीमाथि गिद्दी दृष्टि राखिनु सही नभएको टिप्पणी गरेका छन्। आइतबार उनले लामिछानेले भने कर्मचारी बाधक हुँदै होइन, कर्मचारी मुलुकका अपरिहार्य आवश्यकता थिए छन् र उनले हुनेछन्। कर्मचारी तन्त्रलाई अन्यथा सोचेर देश विकास हुन सक्दैन। कुनै वाद आए पनि कर्मचारीलाई धारे हात लगाएर सफल हुन सक्दैन। जो जस्तोसुकै नेता भए पनि कर्मचारीका विरुद्धमा बोल्नु गलत रहेको लामिछानेको भनाइ छ। जोसुकै नेताले भनेको भए पनि यो बिल्कुलै गलत कुरा हो। कुनै पनि वादमा यो सम्भव छैन, लामिछानेले भने। कम्युनिस्ट हो कि काङ्ग्रेस होस्, कर्मचारी तन्त्रमाथि कुण्ठा पोखेर सही बाटो समात्न सक्दैन। तत्कालीन माओवादी निकट रहेका लामिछानेले अहिले सबै कुरा सिस्टममा गएको, त्यसविरुद्ध बोल्न नहुने टिप्पणी गरे। तत्कालीन माओवादी निकट भएकाले हामीले पनि कर्मचारी तन्त्रमा आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने गर्दथ्यौँ। त्यस बेलाको सिस्टम भत्काउन स्वयं माओवादी लागिरहेका थियौँ, लामिछानेले भने। तर अहिलेको कर्मचारी तन्त्र सिस्टमबाट अघि बढिरहेको छ। यो वा त्यो ढङ्गले यसलाई भत्काउन खोज्नु सही होइन। कर्मचारीले डुबाए बिगारे भन्नुभन्दा पहिला आफ्नो अनुहार हेर्नुपर्ने सुझाव लामिछानेको छ। यसले हामीलाई डुबायो बिगार्यो, हाम्रो गति समातेर भन्ने कुरा गर्दै हिँड्नेहरूको दोष छैन र? उनले प्रश्न गरे। कर्मचारीमा समस्या छ भने त्यसको निराकरण गर्ने कसले हो? उनीहरूले नै होइन? सबैलाई एकैचोटि निकाल्न खोज्ने कि सच्याउन खोज्ने, लामिछानेले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई सीमा विवादबारे छलफल गर्न भारत पठाउने प्रसङ्ग अलिकति सल्लाह र त्योभन्दा बढी हल्ला भएको बताएको छ। सोमबार बसेको सचिवालय बैठकमा यसबारेमा कुनै छलफल नभएको भन्दै प्रवक्ता नारायणकाजी श्रेष्ठले पार्टीका तर्फबाट भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका तर्फबाट नेता माधव कुमार नेपाललाई विशेष दूतका रूपमा भारत पठाउने कुरा गरेको खुलासा गरेका हुन्। यसअघि नेकपाका नेताहरूले नेता नेपाललाई विशेष दूतका रूपमा भारत पठाउने बारे फरक फरक धारणा सार्वजनिक गर्दै आएका थिए। अघिल्लो बैठकमा नेता नेपालले यसबारे जानकारी दिए पनि भारतले समय नदिएकाले नेता नेपाल भारत नगएका समाचारहरू सार्वजनिक भएका थिए। महासचिव विष्णु पौडेलले यसबारे कुनै छलफल नभएको बताएका थिए। सोमबारको बैठकपछि सञ्चारकर्मीसँग प्रश्नमा प्रवक्ता श्रेष्ठले भने, प्रधानमन्त्रीज्यूले नेता माधव कुमार नेपाललाई सरकारको विशेष दूत बनाएर पठाउने कुरा गर्नुभएको हो। यसबारे पार्टीमा अलिकति सल्लाह पनि भएको हो, तर धेरै हल्ला भएको हो। उनले सोमबारको बैठक भने यसबारे कुनै छलफल नै नभएको दावी पनि गरे। सोमबार 3 घण्टा बसेको नेकपा सचिवालय बैठकले 8वटा निर्णय गरेको छ, जसमा जिल्ला स्तरमा भएको साङ्गठनिक समस्या समाधान गर्नेदेखि कर्णाली प्रदेशका सचिव माया शर्माले दिएको राजीनामा अस्वीकृत समेत रहेका छन्। त्यस्तै बैठकले स्थायी कमिटिको निर्देशन मान्दै यसअघिको सचिवालयको निर्णयका आधारमा पार्टी विधान संशोधन प्रस्ताव तयार गर्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। विधान संशोधनको प्रस्ताव आवश्यकता अनुसार स्थायी कमिटी र केन्द्रीय कमिटीमा पेश भएपछि मात्रै कार्यान्वयनमा लगिने नेकपाले जनाएको छ। विधान संशोधनपछि नेता वामदेव गौतमलाई उपाध्यक्ष बन्ने बाटो खुल्नेछ। त्यस्तै अघिल्लो बैठक मातहतका कमिटीलाई उपनिर्वाचनको समीक्षा रिपोर्ट पठाउन दिएको समय सीमामा सबैले नपठाएकाले अरू 5 दिन थप गर्ने निर्णय पनि गरेको छ। अबको 5 दिनभित्र अनिवार्य समीक्षा रिपोर्ट पठाउन पनि बैठकले निर्देशन दिएको छ। यसअघि 18 गते बसेको बैठकले मङ्सिर 22 गतेभित्र समीक्षा रिपोर्ट पठाउन उपनिर्वाचन भएका जिल्लाका कमिटीहरूलाई निर्देशन दिएको थियो। थपिएको समयमा आएका रिपोर्टका आधारमा उपनिर्वाचनबारे थप महासचिव मार्फत अर्को बैठकमा छलफल गर्ने नेकपाले जनाएको छ। त्यस्तै सोमबारको बैठकमा सङ्गठन विभाग प्रमुख समेत रहेका नेता वामदेव गौतमले सङ्गठन विभाग सम्बन्धी कार्य योजना पेश गरेका छन्। उक्त प्रस्तावका बारेमा सचिवालयका सदस्यले पार्टी अध्यक्षहरूलाई सुझाव पेश गर्नेछन्। सुझावलाई अध्यक्षले सङ्गठन विभागसँग समेत परामर्श गरेर पार्टीको अब बस्ने सचिवालय बैठकमा निर्णयार्थ पेश गर्नेछन्। नेकपाको एकीकरणका सम्बन्धमा केही जिल्लाहरूमा देखिएको सङ्गठनात्मक समस्या समाधान गर्न सङ्गठन विभागलाई जिम्मेवारी दिएको छ। सङ्गठनात्मक समस्याको आवश्यक छानबिन गर्न र समाधान गर्न जिम्मेवारी दिएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। त्यस्तै केन्द्रीय निकायहरू, केन्द्रीय सल्लाहकार कमिटी, निर्वाचन आयोग, विभाग, ज्येष्ठ कम्युनिस्ट मञ्चको पूर्णताको निम्ति प्रमुख र उपप्रमुखहरूले 7 दिनभित्र त्यस सम्बन्धी प्रस्ताव महासचिव मार्फत प्रस्तुत गर्न निर्देशन दिएको छ। उक्त प्रस्तावबारे पनि अर्को सचिवालय बैठकले सबै निकाय र विभागलाई पूर्णता दिनेछ। नेकपाले अर्को सचिवालय बैठक मङ्सिर 27 र स्थायी कमिटी बैठक मङ्सिर 29 गतेलाई बोलाएको छ। अबको सचिवालय बैठकले पार्टीका केन्द्रीय विभाग र निकायहरूलाई पूर्णता दिने बताइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टी एकीकरणको 8 महिना पूरा नहुँदै समाजवादी पार्टीमा पूर्व नयाँ शक्ति र पूर्व सङ्घीय समाजवादी फोरम नेपालका नेताबीच गम्भीर मनमुटाव सुरु भएको छ। विवाद उपनिर्वाचनको परिणामपछि उत्कर्षमा पुगेको हो। तत्कालीन नयाँ शक्ति र तत्कालीन फोरमबीच एकीकरणपछि प्रधानमन्त्री केपी शर्मा ओलीसँग पार्टीको सम्बन्ध बिग्रँदै गएको पूर्व फोरमका नेताहरूको बुझाइ छ। केही दिनअघि प्रधानमन्त्रीले समाजवादी पार्टीलाई नसोधी अपमानजनक किसिमले मन्त्रीमण्डल पुनर्गठन गरेकोमा यसको जिम्मेवार पूर्व नयाँ शक्ति पार्टीका नेता, त्यसमा पनि नयाँ शक्ति पार्टीका राष्ट्रिय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको रहेको पूर्व फोरम एक पदाधिकारीले बताएका छन्। ती पदाधिकारीले भने, नयाँ शक्ति र फोरम नेपालबीच एकीकरण हुनुअघि प्रधानमन्त्रीले हाम्रा अध्यक्ष उपेन्द्र यादवलाई सबैभन्दा बढी विश्वास गर्नुहुन्थ्यो। हामीले हाम्रा रोजाइमा मन्त्रालय पायौँ, तर बाबुरामजीको अपमानपछि आगमनपछि प्रधानमन्त्रीसँग हाम्रो पार्टीको सम्बन्ध यसरी बिग्रिँदै गयो कि यसको परिणाम केही दिन प्रधानमन्त्रीले गरेको मन्त्रीमण्डल पुनर्गठनमा प्रष्ट देखियो। वैशाख 28मा बसेको पार्टी एकीकरण केन्द्रीय समिति बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै भट्टराईले प्रधानमन्त्री ओलीको निकै कडा आलोचना गरेका थिए। उनले प्रधानमन्त्रीलाई गफास्ट भन्दै ठाउँ ठाउँमा व्यङ्ग्य गरेका थिए। सरकार असफल भएको उनले निष्कर्ष निकालेका थिए। समाजवादी पार्टीको सो प्रतिवेदनपछि समाजवादी पार्टीसँग प्रधानमन्त्री सशङ्कित भएको स्रोतले बताएको छ। भट्टराईले प्रस्तुत गरेको प्रतिवेदनमा सरकारले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीलाई उठ्नै नसक्ने गरी समाप्तिको बाटोमा लागेको ठोकुवा गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई भने भट्टराईले त्यति कडा आलोचना गरेनन्। राजनीतिक प्रतिवेदनमा भट्टराईले सरकारमा पार्टीको समन्वयताबारे तत्काल पूर्व समीक्षा गर्न बताएका थिए। यद्यपि सो बैठकले सरकार छान्ने निर्णय भने गरेन, तर भट्टराईको प्रतिवेदनपछि पार्टी र प्रधानमन्त्री बीचको सम्बन्ध बिग्रन थाल्यो, फोरमका अर्का एक नेताको विश्लेषण छ। पूर्व फोरमका नेता तथा हाल समाजवादी पार्टीका सचिव इख्तियाक राईले उपनिर्वाचनमा पूर्व नयाँ शक्तिको प्रभाव रहेको भनिएको पहाडी क्षेत्रमा पार्टीले सोचेभन्दा कमजोर भोट ल्याएको बताउँदै भने यस विषयमा पार्टीमा अब गम्भीर समीक्षा हुनुपर्छ। पार्टी पहाडी क्षेत्रमा समाजवादी पार्टीले जति भोट ल्याउने अनुमान गरिएको थियो त्यस्तो भोट नआएको उनको विश्लेषण छ। पूर्व नयाँ शक्ति पार्टीका नेताहरूको प्रभाव रहेको भनिएकै पहाडी जिल्लामा केही ठाउँमा समाजवादी पार्टीले 3-4 भोट मात्र ल्याएकोमा समाजवादी पार्टीका नेता दुखित भएका छन्। यसबाट पूर्व नयाँ शक्ति पार्टीको मतको आधार निकै कम रहेको पूर्व फोरमको नेताहरूको बुझाइ छ। समाजवादी पार्टी र राजपा बीचको एकीकरण सफल हुन नसक्नुमा पनि पूर्व नयाँ शक्ति पार्टीका नेताहरू जिम्मेवार रहेको पूर्व फोरमका अर्का एक नेताको आरोप छ। राजपाले पार्टी एकीकरण गर्न समाजवादी पार्टीसँग ठाकुरलाई पहिले अध्यक्ष मान्नुपर्ने र एकीकरण अघि समाजवादी पार्टीले सरकार छान्नुपर्ने शर्त राखेको छ। सरकार छाड्ने शर्तको विषयमा भने आफूहरू तयार रहेको समाजवादी पार्टीका नेताहरू बताउँछन्। पूर्व नयाँ शक्ति पार्टीका नेताहरू भने पूर्व सहमति अनुसार एकीकरणपछि समाजवादी पार्टीले सरकार नछाडेकोमा पूर्व फोरमका नेताहरूसँग आक्रोशित भएका छन्। नयाँ शक्तिसँग एकीकरण गर्नुअघि एकीकरणपछि सरकार छाड्ने सहमति भएकोले उनीहरू बताउँछन्। वैशाख 28 गते 30 गतेसम्म बसेको समाजवादी पार्टीको केन्द्रीय समितिको बैठकमा पूर्व नयाँ शक्तिका नेताहरूले तत्काल सरकार छाड्नुपर्ने अडान राखेका थिए। तर पार्टी अध्यक्ष उपेन्द्र यादव र उनी निकट नेता तत्काल सरकार छाड्न नहुने अडानमा थिए। यसपछि बैठकले तत्काल सरकार नछाड्ने निर्णय गर्यो, तर त्यसपछि पूर्व फोरम र पूर्व नयाँ शक्ति पार्टीका नेताबीच विवाद बढ्न थालेको स्रोतको भनाइ छ। गत वैशाख 23 गते तत्कालीन सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टीबीच एकीकरण भई समाजवादी पार्टी गठन भएको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा स्थायी समितिको बैठक पोहोर मङ्सिर 29 गते बसेको थियो। बीचमा बस्न सकेन। संयोगवश ठिक एक वर्षमा बस्दै मङ्सिर 29 गते नै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकारी अधिकार दिएपछि पार्टीको सङ्गठनात्मक सक्रियता बढेको छ। सोमबार बसेको सचिवालय बैठकले स्थायी समिति डाक्नेदेखि लामो समयदेखि अवरुद्ध पार्टी सञ्चालन प्रक्रियाका गाँठा फुकाएको छ। त्यस्तै अन्तरिम विधान संशोधन, सङ्गठनात्मक एकतालाई पूर्णता, पार्टीका जिल्लामा देखिएका विवाद मत्थर जस्ता कार्य तत्काल हुने भएका छन्। अन्तरिम पार्टी विधानमा देखिएका त्रुटि परिमार्जन गर्न र सचिवालय सदस्य वामदेव गौतमलाई पार्टी उपाध्यक्ष बनाउन नेकपाले विधान संशोधन गर्न लागेको हो। यसका लागि गत वर्ष स्थायी समिति बैठकले म्यान्डेट दिएको थियो। पार्टी विधान अनुसारका नियमित बैठक समेत एक वर्ष यता बस्न सकेका थिएनन्। पार्टी मुख्यालय धुम्बाराहीमा अध्यक्ष प्रचण्डको अध्यक्षतामा सोमबार बसेको सचिवालय बैठकले लिएका निर्णयहरूबाट अब पार्टी सञ्चालनका अवरुद्ध यी सबै प्रक्रिया अगाडि जाने प्रतिक्रिया नेताहरूले दिएका छन्। मङ्सिर 29मा सुरु हुने स्थायी समिति बैठक 2 दिनभित्र टुङ्गाउने र लगत्तै केन्द्रीय समिति बैठक बोलाउने तयारी छ। सोही अनुसार स्थायी समिति बैठक बोलाइएको प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिएका छन्। स्थायी समिति बैठक अगाडि मङ्सिर 27मा सचिवालय बैठक बस्नेछ। नेकपाले पार्टी एकताको 18 महिनापछि एकीकृत पार्टीको अन्तरिम विधान संशोधन गर्न लागेको छ। एक वर्ष अगाडि नै पार्टी स्थायी समिति विधान परिमार्जन गर्ने सैद्धान्तिक निर्णय गरे पनि प्रक्रिया अवरुद्ध थियो। अबको स्थायी समिति बैठकमा विधान संशोधन प्रस्ताव तयार पार्ने र निर्णयार्थ लैजाने निर्णय भएको प्रवक्ता श्रेष्ठले बताएका छन्। विधान संशोधन गर्दा प्रस्तावमा नै परिमार्जन हुनेछ। यस्तै सचिवालय सदस्य वामदेव गौतमलाई उपाध्यक्ष बनाउन विधानमै उपाध्यक्ष पदको व्यवस्था हुनेछ। गौतमलाई 4 महिना अगाडि नै विधान संशोधन गरेर उपाध्यक्ष बनाउने प्रस्ताव स्थायी समितिमा लैजाने निर्णय सचिवालयले गरेको थियो। गत वर्षको स्थायी समिति बैठकले निर्देशन र सचिवालय बैठकमा भएका कतिपय निर्णयलाई पनि आधार बनाई विद्यमान संशोधन प्रस्ताव तयार पार्ने र स्थायी समितिमा लैजाने निर्णय भएको छ। प्रवक्ता श्रेष्ठले भने यो प्रस्ताव स्थायी समिति र आवश्यकताका आधारमा केन्द्रीय समितिमा प्रस्तुत गरेपछि कार्यान्वयनमा आउनेछ। नेकपाले पार्टीका केन्द्रीय विभाग र केन्द्रीय आयोगहरूलाई पूर्णता दिने निर्णय पनि गरेको छ। ती निकायको प्रमुख उपप्रमुख पाए पनि पूर्णता पाउन सकेको छैनन्। केन्द्रीय आयोग र विभागका प्रमुख उपप्रमुखलाई नेकपाले 7 दिनभित्र त्यस सम्बन्धी प्रस्ताव तयार पारी महासचिव विष्णु पौडेल मार्फत सचिवालय बैठकमा प्रस्तुत गर्न निर्देशन दिएको छ। प्रवक्ता श्रेष्ठले भने केन्द्रीय सल्लाहकार कमिटी, केन्द्रीय आयोग, ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय विभागको पूर्णताका निम्ति प्रमुख र उपप्रमुखको 7 दिनभित्र प्रस्ताव महासचिव मार्फत प्रस्तुत गर्न र त्यस सम्बन्धी बस्ने सचिवालय बैठकले पूर्णता दिने निर्णय भएको छ। बैठकमा पार्टीका सबै सङ्गठित सदस्य परिचालनको कार्ययोजना समेत पेश भएको छ। सङ्गठन विभागका तर्फबाट सचिवालय सदस्य वामदेव गौतमले सोमबारको बैठकमा प्रस्ताव पेश गरेका हुन्। गौतमले यस अगाडि नै प्रस्ताव तयार पारेर दुई अध्यक्षलाई बुझाएका थिए। विभागका प्रमुख गौतम र उपप्रमुख जनार्दन शर्माले सोमबार अध्यक्ष प्रचण्ड निवासमै पुगेर कार्ययोजना प्रस्तावबारे छलफल गरेका थिए। उक्त प्रस्तावका सन्दर्भमा सचिवालय सदस्यहरूले पार्टी अध्यक्षलाई सुझाव पेश गर्ने, ती सुझाव सङ्गठन विभागसँग समेत परामर्श गरी अध्यक्षले पार्टी सचिवालय बैठकमा प्रस्तुत गर्ने निर्णय भएको प्रवक्ता श्रेष्ठको भनाइ छ। नेकपाका झन्डै 8 लाख पार्टी सदस्य रहेको बताइएको छ, तर केन्द्रीय कार्यालयसँग ती सदस्यहरूको अभिलेखकरण छैन। आगामी चैतसम्म सदस्यता नवीकरण गर्ने, सबै पार्टी सदस्यलाई पार्टी कमिटीमा आबद्ध गर्ने लगायतका विषयमा गौतमले पेश गरेको 4 पृष्ठ लामो कार्ययोजना प्रस्तावमा छ। पार्टी कमिटीमा बस्ने हरेक सदस्यले स्कुल विभागले तयार पारेको पाठ्यक्रममा आधारित भई कक्षा लिनुपर्ने, परीक्षा दिनुपर्ने, परीक्षा पास भएकाले मात्र कमिटीमा जोडिन पाउने, प्रत्येक सङ्गठन सदस्यले वर्षमा 4 जना सदस्य बनाउनु पर्ने, समयमै सदस्यता नवीकरण नगर्ने, नयाँ प्रक्रियाबाट सदस्यता लिनुपर्ने जस्ता प्रावधान कार्ययोजनामा छ। पार्टीका विभिन्न प्रदेश र जिल्लामा देखिएको विवाद मिलाउने जिम्मा पनि सङ्गठन विभागलाई नै दिएको छ। प्रदेश 2 मा प्रदेश पदाधिकारीभित्रै विवाद हुँदा एकले अर्को पक्षलाई कारवाही गर्नुपर्ने भन्दै केन्द्रीय कार्यालयमा उजुरी दर्ता भएको थियो। यी सबै विवाद र उजुरी अध्ययन गरी पार्टीमा देखिएको समस्या समाधान गर्ने जिम्मा सङ्गठन विभागलाई नै दिएको प्रवक्ता श्रेष्ठको भनाइ छ। विभिन्न जिल्लामा पार्टी सङ्गठनमा समस्या देखा परेका छन्। केन्द्रले दिएको निर्देशन कार्यान्वयन भएका छैनन्। निर्देशन कार्यान्वयन गराउने, केन्द्रमा आएका उजुरी अध्ययन गर्ने र आवश्यक निर्णय लिने जिम्मा सङ्गठन विभागलाई दिने निर्णय भएको छ, श्रेष्ठले भने। उपनिर्वाचन उपचुनाव समीक्षाका लागि सचिवालयले सम्बन्धित पार्टी कमिटीलाई केन्द्रमा समीक्षात्मक प्रतिवेदन बुझाउन 5 दिन समय थपेको छ। मङ्सिर 18 मा बसेको सचिवालय बैठकले उपचुनावको सूक्ष्म समीक्षा गर्न भन्दै आइतबारसम्म सबै उपचुनाव भएका स्थानीय चुनाव स्थानको चुनावी समीक्षा प्रतिवेदन केन्द्रमा बुझाउन निर्देशन समेत गरेको थियो। तर कतिपयले रिपोर्ट नबुझाएकाले 5 दिनभित्र अनिवार्य बुझाउन निर्देशन दिएको प्रवक्ता श्रेष्ठले बताएका छन्। विधान संशोधनको लागि 1 नम्बरमा पहिलो अनुच्छेदमा पहिलो, दोस्रो र तेस्रो वाक्यको सट्टा यस पार्टीको रणनीति तथा वैज्ञानिक समाजवाद हो, तत्कालीन कार्यक्रम जनताको जनवाद हो र यो समाजवाद उन्मुख छ। यो पार्टी जनताको जनवाद कार्यान्वयन गर्दै वैज्ञानिक समाजवाद निर्माण गर्न र समाजमा रहेका सबै खाले शोषण, उत्पीडन र विभेदहरूको अन्त्य गर्दै मानव जातिहरूको सबैभन्दा विकसित सामाजिक आर्थिक व्यवस्था साम्यवादसम्म पुग्न सकिन्छ भन्ने विश्वास गर्दछ भन्ने लेख्ने निर्णय भएको छ। त्यस्तै 2 नम्बरमा तेस्रो अनुच्छेदको समाजवादको आधार निर्माण पछिको गर्नु यसअघि पार्टीको तत्कालीन लक्ष्य हो भन्ने आकांक्षाको सट्टा गर्नु जनताको जनवादले मुख्य विशेषता हो भन्ने वाक्यांश लेख्ने तयारी भएको छ। धारा 18 को केन्द्रीय कमिटी घ को 1 मा 2 अध्यक्ष, 2 नेता, 1 उपाध्यक्ष, 1 प्रवक्ता र 1 महासचिव सहित 441 सदस्यीय केन्द्रीय कमिटी रहनेछन्। धारा 18 मै उपधारा थप गरी उपाध्यक्षको अधिकार र कर्तव्यको व्यवस्था गर्ने पनि उल्लेख छ। धारा 10 खमा सङ्गठित सदस्यता प्रदान गर्न पछि र उपयुक्त कमिटीको सङ्गठन गर्न भन्ने वाक्यांश थप गर्ने भन्ने उल्लेख छ। त्यस्तै धारा 28 पछि 1 काठमाडौँ उपत्यकामा गठन हुने चारवटा विशेष जिल्ला कमिटीलाई नेतृत्व प्रदान गर्न प्रदेश कमिटी स्तरको एक विशेष कमिटी गठन गरिनेछ। धारा क बमोजिम गठन हुने विशेष कमिटीलाई अध्यक्ष, सचिव र सदस्य रहनेछन्। त्यस्तै बमोजिम गठन हुने विशेष कमिटीका अधिकार र कर्तव्य तथा त्यसका पदाधिकारी र सदस्यहरूको योग्यता प्रदेश कमिटीमा पुग्नेछ। त्यस्तै धारा 59 क 1 मा रहेको स्थायी कमिटीको बैठक 3 महिनामा बस्ने वाक्यांशको सट्टा स्थायी कमिटी बैठक 2 महिनामा बन्ने वाक्यांश राख्ने सहमति भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 10 गते आफ्नो एपेन्डिसाइटिसको शल्यक्रिया गरेपछि पहिलो पटक सोमबार साँझ मन्त्री परिषदको बैठक बोलाए। तर उनले सोमबार नै भएको उनकै पार्टी नेकपाको सचिवालय बैठकमा भने सहभागी भएनन्। प्रधानमन्त्री कार्यालयको सचिवालय र उनको उपचारमा संलग्न डाक्टरहरूका अनुसार ओलीको पछिल्लो अवस्था हेर्दा उनलाई शल्यक्रिया अघिको अवस्थामा फर्किन एक साता लाग्नेछ। प्रधानमन्त्री ओलीको एपेन्डिसाइटिसले उपचारमा संलग्न रहेका एक चिकित्सकका अनुसार शल्यक्रियाको घाउ निको भएको तर शारीरिक रूपमा कमजोर रहेकाले प्रधानमन्त्रीलाई शल्यक्रिया अघिको अवस्थामा जस्तो हुनुका लागि अझै एक साता लाग्ने बताएका छन्। शल्यक्रिया गरिएको घाउ निको भइसकेको छ तर प्रधानमन्त्री शारीरिक रूपमा कमजोर हुनुहुन्छ, त्यसका लागि आराम आवश्यक छ। शल्यक्रिया अघिको जस्तै अवस्थामा सक्रिय हुनका लागि उहाँलाई अझै एक साता लाग्नेछ, ती चिकित्सकले भने। चिकित्सकले प्रधानमन्त्रीको खानपिन लगायतमा कुनै समस्या नभएको पनि बताएका छन्। प्रधानमन्त्री ओलीको मङ्सिर 10 मा शिक्षण अस्पताल अन्तर्गतको Manmohan cardiothoracic vascular and transplant सेन्टरमा एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको थियो। एपेन्डिसाइटिस फुटेका कारण प्रधानमन्त्रीको पेटमा समेत सङ्क्रमण भएको थियो। 10 दिन अस्पतालको उपचारपछि उनी गत बिहिबार डिस्चार्ज भएका थिए। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्री ओलीले आराम र काम दुवै गर्नलाई सन्तुलन मिलाउने अघि बढाउने बताएका छन्। अहिलेको आवश्यकता आराम हो, तर प्रधानमन्त्रीले अत्यावश्यक काम र बैठकहरू पनि गरिरहनु भएको छ, थापाले भने। शल्यक्रिया गर्दाको घाउ निको भए पनि शल्यक्रिया अघिकै अवस्थामा भने अझै पुग्नु भएको छैन। प्रधानमन्त्री ओलीले केही हप्ताको अन्तरालपछि सोमबार मन्त्री परिषदको बैठक आह्वान गरेका हुन्, तर पार्टीको सचिवालय बैठकमा भने स्वास्थ्यकै कारण उपस्थित भएनन्। बैठकमा मात्र उपस्थित हुन नसक्नु भएको हो, तर दुवै अध्यक्षबीचको छलफल भइरहेको छ, थापाले भने। सचिवालय बैठकको संयोजक गरेका नेकपा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीसँगको आइतबार भेट्दा पार्टीको बैठकमा उपस्थित हुने भए बालुवाटारमै राख्न प्रस्ताव गरेका थिए, तर ओलीले स्वास्थ्यको कारण सहभागी नहुने भनेपछि बैठक पार्टी कार्यालय धुम्बारेमा राखिएको थियो। प्रधानमन्त्रीको 12 वर्षअघि प्रत्यारोपण गरिएको मृगौलाले समेत काम गर्न छाडेपछि डायलिसिस सुरु गरिएको छ। यसैबीच एपेन्डिसाइटिसको समेत समस्या थपिएको हो। प्रधानमन्त्रीको उपचारमा संलग्न चिकित्सकहरूको टोलीले एपेन्डिसाइटिसको घाउ ठिक भएसँगै उनको मृगौला प्रत्यारोपण गर्ने वा नयाँ मृगौला थप्ने विषयमा परामर्श गरिरहेका छन्। त्यसका लागि विदेश जाने वा स्वदेशमै आवश्यकता अनुसार अन्तर्राष्ट्रिय विज्ञहरूलाई समेत ल्याएर काठमाडौँमै प्रत्यारोपण गर्ने भन्ने विषयमा पनि चिकित्सकहरूको सो टोलीले अध्ययन गरिरहेको बताइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
साउन 11 गते सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय बैठकमा प्रस्ताव ल्याए। सचिवालयमा रहेका वामदेव गौतमलाई उपाध्यक्ष बनाउने। उनले यस्तो बेलामा प्रस्ताव ल्याएका थिए जुन बेला नेकपाभित्र अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई प्रभाव पार्ने गरी नयाँ समीकरणको तयारी भइरहेको थियो। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेताहरू माधव कुमार नेपाल, वामदेव गौतमले नयाँ समीकरण बनाउने गरी ललितपुरको झम्सी खेलमा साउन तेस्रो हप्ता छलफल गरेको खबर पाएपछि ओलीले उक्त समीकरण तोड्ने गरी गौतमलाई उपाध्यक्ष प्रस्ताव ल्याएका थिए। तर उक्त प्रस्ताव ल्याएको 3 महिना बितिसक्दा पनि प्रधानमन्त्री ओलीले गौतमलाई उपाध्यक्ष बनाउने गरी कुनै कदम नै अघि बढाएनन्।
स्वास्थ्यमा समस्या देखिएपछि उनी भदौ 5 गते सिङ्गापुर गए। सिङ्गापुरमा 15 दिन उपचार गरेर भदौ 20 गते ओली स्वदेश फर्किए। त्यसपछि पटक पटक नेकपाको सचिवालय बैठक बसे पनि गौतमलाई उपाध्यक्ष बनाउनको लागि संविधान संशोधन गर्नुपर्ने प्रक्रिया अगाडि बढेन। स्थायी समितिको बैठक पनि अन्यलमा पर्यो। गौतमले सचिवालय बैठकबाट निर्णय भएको विषयलाई कार्यान्वयन नगरेको भन्दै नेतृत्वको आलोचना गरे। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा त्यसयताका पटक पटक समस्या देखिरह्यो। उनी पार्टीगत काममा खासै सक्रिय हुन सकेनन्। 12 वर्ष अघि मृगौला प्रत्यारोपण गरेका ओलीको मृगौलाले काम गर्न छाडेपछि कार्तिक 13 र 14 गते दुई पटक होमोडायलिसिस गरियो। तर स्वास्थ्यमा देखिने गरी सुधार नआएपछि प्रधानमन्त्री ओलीको उपचार गराइरहेका छन्। स्वास्थ्यमा निरन्तर समस्या देखिँदै गएपछि मङ्सिर 4 गते बसेको नेकपाको बैठकले प्रधानमन्त्री र अध्यक्ष प्रचण्डको जिम्मेवारी बाँडफाँडको सहमति गरेको थियो। प्रधानमन्त्री ओलीले 5 वर्ष सरकार चलाउने र अध्यक्ष प्रचण्डलाई कार्यकारी सहितको अध्यक्ष दिने। कार्यकारी अध्यक्षको जिम्मेवारी पाएपछि अध्यक्ष प्रचण्डले नेकपाभित्र रोकिएका कामलाई तीव्रता दिएका छन्। उनले कार्यकारी अध्यक्ष भएपछि पहिलो पटक मङ्सिर 18 गते सचिवालय बैठक डाकेर उपनिर्वाचन भएका 37वटै जिल्ला समितिलाई चुनावको समीक्षा पठाउन निर्देशन दिए। त्यसपछि सोमबार बसेको सचिवालय बैठकले वामदेव गौतमलाई उपाध्यक्ष बनाउने निर्णय अनुमोदनका लागि विधान संशोधन प्रक्रिया थाल्ने र त्यसको अनुमोदनका लागि मङ्सिर 29 गते स्थायी समितिको बैठक बोलाउने निर्णय गरेको हो। अध्यक्ष प्रचण्डले पार्टीको कार्यदिशा समेत संशोधन थालेका छन्। पार्टीको कार्यदिशा र उपाध्यक्ष पद थप्ने गरी पार्टी विधान संशोधनको प्रस्ताव अघि बढाइएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। दुवै विषयलाई आगामी 29 गते बस्ने पार्टी स्थायी समितिको बैठकबाट अनुमोदन गराउने तयारी भएको बताइएको छ। पार्टीको कार्यदिशा वैज्ञानिक समाजवाद स्थापना गर्दै साम्यवादको दिशातिर अघि बढ्ने भन्ने राखिनेछ। बैठकपछि पत्रकारसँग प्रवक्ता श्रेष्ठले भने, तत्कालीन एमाले माओवादी एकतापछि बनेको नेकपाले कार्यदिशा जनताको जनवाद र अधिकतम लक्ष्य समाजवाद स्थापना गर्ने बनाएको थियो। विधान संशोधन गर्ने गरी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली, सचिवालयका अन्य सदस्य, वरिष्ठ नेता माधव कुमार नेपाल र ईश्वर पोखरेलसँग छुट्टा छुट्टै परामर्श गरेका थिए। नेकपाको विधानमा 2 अध्यक्ष, 1 वरिष्ठ नेता र 1 महासचिव सहित 9 सदस्यीय सचिवालय हुने उल्लेख छ। विधान संशोधनको लागि स्थायी समितिबाट अनुमोदन गराउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। सोही कारण आफ्नै अध्यक्षतामा पार्टी कार्यालय धुम्बारेमा बसेको नेकपाको सचिवालय बैठकले मङ्सिर 29 गते स्थायी समितिको बैठक डाकेको छ। प्रवक्ता श्रेष्ठका अनुसार स्थायी समिति बैठक 2 दिनमा सकाउने र सोही बैठकबाट वामदेव गौतमलाई उपाध्यक्षमा बनाउने प्रस्ताव पास गराउने गरी प्रचण्डले प्रक्रिया अगाडि थालेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी कामको 6 महिने रूपरेखा तयार पारेका छन्। यस सम्बन्धी प्रस्ताव सोमबार बस्ने सचिवालय बैठकमा पेश गर्ने उनको तयारी छ। उनले यसका लागि पार्टीका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग अन्य शीर्ष नेताहरूसँग छलफल चलाएका थिए। पार्टी केन्द्रीय कार्यालय धुम्बारेमा सोमबार दिउँसो बसेको बैठकमा प्रधानमन्त्री ओली भने सहभागी नहुने महासचिव विष्णु पौडेलले बताएका थिए। प्रधानमन्त्री यो सचिवालय बैठकमा सहभागी नहुन सक्नुहुन्छ, महासचिव पौडेलले भने। 4 मङ्सिरको सचिवालय बैठकले कार्यकारी अध्यक्ष तोकेपछि प्रचण्डले शीर्ष नेताहरूसँग परामर्शमा 6 महिनाका लागि पार्टी कामको रूपरेखा तयार पारेको स्थायी समिति सदस्य अग्निप्रसाद सापकोटाले बताएका छन्। प्रचण्डले वैचारिक राजनीति प्रस्ताव, सङ्गठनात्मक प्रस्ताव र जनपरिचालन सम्बन्धी प्रस्ताव समेटेर पार्टीको 6 महिने कार्ययोजनाको संक्षिप्त लिखित रूपरेखा तयार पार्नुभएको छ, नेता सापकोटाले भने। प्रचण्डले पहिलो पटक कार्ययोजना प्रस्ताव पेश गर्न लागेका हुन्। यसअघि उनीसहित ओलीले गत वर्ष स्थायी समिति बैठकमा संयुक्त रूपमा राजनीतिक प्रतिवेदन पेश गरेका थिए। त्यसबारे छलफल भए पनि कार्ययोजना भने सङ्गठनात्मक एकतामा ढिलाइका कारण अलपत्र परेको थियो। गत वर्ष मङ्सिर 29 गते 29देखि पुस 13 सम्म स्थायी समिति बैठक बसेको थियो। त्यसयता स्थायी समिति बसेको छैन। केन्द्रीय समिति पार्टी एकताको 18 महिनामा एक पटक मात्र बसेको छ। प्रचण्डले आफ्नो प्रस्तावबारे ओली र महासचिव पौडेलसँग आइतबार साँझ बालुवाटारमा छलफल गरेका थिए। बालुवाटार स्थित निवासमा बिहान पनि महासचिव पौडेल, ऊर्जा मन्त्री वर्षमान पुन, देवेन्द्र पौडेल लगायतका नेताहरूसँग उनको कुराकानी भएको थियो। सोमबारको सचिवालय बैठकमा संगठन विभागले पेश गरेको प्रस्ताव स्थायी समिति बैठक बोलाउने गरी मिति निर्धारण गर्नेदेखिका प्रस्तावमा छलफल हुन्छन्, प्रवक्ता नारायण काजी श्रेष्ठले भने। प्रचण्डले प्रस्तावमा 3 महिनामा पार्टी सदस्यता नवीकरण गरी केन्द्रीय अभिलेखमा गर्ने लगायतका विषयहरू समेटेका छन्। केन्द्रीय विभाग जनवर्गीय संगठनमा नेतृत्व मात्र चयन भएको छ। ती सबैको कमिटीलाई पूर्णता दिने, वैचारिक राजनीतिक काम तल्लो तहसम्म एकैसाथ लैजाने, प्रशिक्षणदेखि सङ्गठनात्मक काम, बैठक भेलाका काम गर्नुपर्ने नेता सापकोटाले भने। जनपरिचालनका काम पनि गर्नुपर्छ। यी विषय अध्यक्षको प्रस्तावमा समेटिन्छन्। मङ्सिर अन्तिममा स्थायी समिति बैठक, त्यस लगत्तै केन्द्रीय समिति बैठक बोलाउने अनि माघ फागुनमा 2 महिने विशेष राजनीतिक अभियान चलाउने योजना प्रस्तावमा समेटिएको अर्का एक नेताले बताएका छन्। पार्टी एकताको सन्देश जनतामाझ पुर्याउने, पार्टी र सरकारको नीति तथा योजनालाई सार्वजनिक रूपमा स्थापित गर्ने र जनतालाई पार्टीमा गोलबद्ध गर्न 2 महिने विशेष राजनीतिक अभियान सञ्चालन गर्ने प्रस्ताव प्रचण्डको छ। वैचारिक र भावनात्मक एकतालाई खँदिलो बनाएर जाने गरी प्रशिक्षणका कार्यक्रम प्रचण्डले कार्ययोजनामा समेटेका छन्। केन्द्रीय निकाय, विशेष प्रदेश कमिटी, सम्पर्क समन्वय कमिटीलाई पूर्णता दिने, जनवर्गीय सङ्गठनको केन्द्रदेखि स्थानीय तहसम्मका काम, पार्टी सदस्यता अद्यावधिक र एकीकृत अभिलेख राख्नेदेखि पार्टीका चल अचल सम्पत्ति केन्द्रीकरण गर्नेसम्मका योजना रहेका छन्। पार्टी स्कुल पाठ्यक्रम तयार पारी सञ्चालन गर्नेदेखि प्रभावकारी प्रचार कार्यसम्मका योजना प्रचण्डले तयार पारेको प्रस्तावमा समेटिएको उनी निकट स्रोतले बताएको छ। नेकपा सचिवालय बैठकमा उपनिर्वाचन समीक्षा प्रतिवेदन पनि पेश गरिने भएको छ। भक्तपुरको प्रदेशसभा, धरानको उपमहानगरपालिका, चितवन, दाङ लगायतका कतिपय जित्ने अनुमान गरिएका वडामा नेकपा उम्मेद्वारहरू पराजित भएका थिए। नेकपाले उपनिर्वाचनको सूक्ष्म समीक्षा गर्ने भन्दै 37वटै जिल्लाका 52 स्थानकै समीक्षा प्रतिवेदन केन्द्रमा पठाउन निर्देशन गरेको हो। उपनिर्वाचन भएका स्थानमा पार्टी कमिटीले तयार पारेको समीक्षात्मक प्रतिवेदन जिल्ला हुँदै केन्द्रमा आइपुगेका छन्। जिल्ला हुँदै सम्बन्धित प्रदेश कमिटीले केन्द्रीय कार्यालयमा प्रतिवेदन बुझाएका छन्। त्यसमा पनि सचिवालय बैठकमा छलफल हुने नेताहरूको भनाइरहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
न्युजिल्यान्डमा शक्तिशाली ज्वालामुखी विस्फोट हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। अरू थुप्रै मानिस विस्थापित हुनुका साथै चर्चित पर्यटकीय स्थल व्हाइट आइसल्यान्डमा थुनिएका छन्। ज्वालामुखी विस्फोटका क्रममा दर्जनौं पर्यटक त्यसभित्र थिए। प्रहरी अधिकारीका अनुसार ती पर्यटक सम्पर्कमा आउन सकेका छैनन्। घटनास्थलमा सरकारले उद्धार टोली खटाएको छ। उनीहरूले पनि ज्वालामुखी गएको क्षेत्रमा थुनिएकाहरूसँग सम्पर्क हुन नसकेको जनाएका छन्। अमेरिकाबाट आएका माइकेल सेड नाम गरेका एक पर्यटकले ज्वालामुखी विस्फोटको नाटकीय भिडियो फुटेज सार्वजनिक गरेका छन्। डुङ्गामा खिचिएको उक्त भिडियोमा ज्वालामुखीको अकल्पनीय दृश्य देखिएको अन्तर्राष्ट्रिय मिडियाले जनाएका छन्। प्रधानमन्त्री जकिन्दा अर्डेनले अकल्पनीय घटना भन्दै यसबारे विज्ञप्ति मार्फत दुःख व्यक्त गरेका छन्। फिनल्यान्डमा नयाँ प्रधानमन्त्री छान्ने प्रक्रिया सुरु भएको छ, जहाँ वाम समाजवादी पार्टीले 5 दलीय गठबन्धनको नेतृत्व गरिरहेको छ र सोही गठबन्धनबाटै प्रधानमन्त्री पदका लागि चयन भएकी छन् महिला नेत्री सन्ना मरिन। सन्ना अन्टी रिन्ने नेतृत्वको सरकारको यातायात मन्त्री पनि हुन्। अन्टी रिन्नेले राजीनामा घोषणा गरेपछि फिनल्यान्डमा आगामी साता नयाँ प्रधानमन्त्री चयन हुनेछ। यसका लागि 34 वर्षीय सन्ना प्रधानमन्त्री बन्ने पक्कापक्की भएको छ र उनी विश्वकै सबैभन्दा कम उमेरको प्रधानमन्त्री बन्नेछन्। विश्वास पाउनका साथ हाम्रो सामु प्रशस्त काम छन्, मरिनले पत्रकारहरूसँग भनिन्। न्युजिल्यान्डकी प्रधानमन्त्री जकिन्दा अर्डेन 39 वर्षीय हुन्। यस्तै युक्रेन प्रधानमन्त्री ओलेक्सी होन्चुरुक 35 वर्षीय हुन्। यस्तै फिनल्यान्डमा गठबन्धन सरकारले नेतृत्व गर्ने मरिन सबैभन्दा कान्छी प्रधानमन्त्री हुनेछिन्। भारतमा नागरिकता विधेयक संशोधनको मुद्दा चलिरहँदा शिवसेनाले विरोध जनाएको छ। भाजपालाई लक्षित गर्दै शिवसेनाले कसैले नागरिकता संशोधनको आडमा भोट बैंकको राजनीति गरिरहेको भन्दै त्यो देशको हितमा नरहेको शिवसेनाले जनाएको हो। लोकसभामा नागरिक संशोधन विधेयक पेश हुँदा शिवसेनाले विधेयक मार्फत हिन्दू र मुस्लिमहरूबीच अदृश्य विभाजन गरिएको आरोप लगाएको छ। उद्धव ठाकरेको नेतृत्वमा पार्टी शिवसेनाले विधेयकको आडमा भोट बैंकको राजनीति गर्नु देशको हितमा नरहेको जनाएको छ। पार्टीको मुखपत्र सामनामा एक सम्पादकीयमा शिवसेनाले विधेयकको समयमाथि सवाल उठाउँदै यस्तो जनाएको हो। विधेयकलाई लिएर भारतमा हिन्दू र मुस्लिम समुदाय विभाजित भएको बताइरहेको हो। साथै शिवसेनाले प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष केही छिमेकी देशको विरुद्ध कडा कारवाही गर्न आग्रह गरेका छन्। शिवसेनाले पाकिस्तानलाई जस्तै अन्य छिमेकी मुलुकलाई भारतले कडा कारवाही गर्नुपर्ने भन्दै सुझाव दिएको हो। मुखपत्रको सम्पादकीय मार्फत यस्तो आग्रह गरिएको छ।
अमेरिकी संसदमा हालै जम्मू कश्मीरको मुद्दा उठाइएको छ। भारतीय अमेरिकी सांसद प्रमिला जयपालले संसदमा जम्मू कश्मीरबारे एक प्रस्ताव पेश गर्दै भारतले त्यहाँ लगाएको सञ्चार प्रतिबन्ध छिटोभन्दा छिटो हटाउन र सबै कश्मीरहरूको धार्मिक स्वतन्त्रता संरक्षित गर्न अपिल गरेकी छिन्। केही सातादेखिको प्रयासमा जयपालले प्रतिनिधि सभामा पेश गरेको उक्त प्रस्तावमा क्यान्सका रिपब्लिकन सांसदहरूको समर्थन मिलेको छ। संसदमा यो एक प्रस्ताव मात्रै भएको अन्तर्राष्ट्रिय मिडियाहरूले जनाएका छन्, जसमाथि भोट हुने वा कानुन बनाउने प्रक्रिया हुँदैन। प्रस्तावमा भारतले पुरै जम्मू कश्मीरमा सञ्चार सेवामा लगाइएको प्रतिबन्ध हटाउन र इन्टरनेट सेवा पुनः सञ्चालन गर्न अपिल गरिएको छ। भारत सरकारले गत 5 अगस्तमा जम्मू कश्मीरको विशेष हैसियत खारेज गर्दै उसलाई केन्द्रशासित प्रदेशको रूपमा समेटेको छ। तर यस्तो निर्णयको विरोध कश्मीर जनताले नै गरेपछि हजारौंको सङ्ख्यामा सेनाले बन्दी बनाएको स्थानीय मिडियाहरूले जनाएका छन्। साथै सञ्चार सेवा अहिलेसम्म खुलाइएको छैन। साउदी अरेबियाका कुनै पनि रेस्टुरेन्टमा छिर्न महिला र पुरुषले एउटै ढोका प्रयोग गर्न पाउने भएका छन्। संसारकै सबैभन्दा कडा मानिने सामाजिक नियमलाई परिवर्तन गर्दै आइतबार यस्तो घोषणा गरिएको हो। यसअघि साउदीका सबै रेस्टुरेन्टमा महिला र पुरुषले अलग ढोकाबाट छिर्नुपर्ने हुन्थ्यो। यस्तै पुरुष र महिलालाई सार्वजनिक स्थलमा समेत सामूहिक रूपमा सँगै जमघट गर्न दिँदैन्थ्यो। युवराज मोहम्मद बिन सलमानले यसै वर्ष महिलालाई ड्राइभिङ लाइसेन्स दिने व्यवस्था ल्याएका थिए। साउदी अरेबिया महिला र पुरुषलाई लैङ्गिक विभाजन गराएको कडा सामाजिक नियम भएका मुलुकमध्येको एक हो। यसका लागि महिला अगुवा तथा अभियन्ता कर्मीहरूले आवाज उठाउँदै आएका थिए। उत्तर कोरियाली नेता किम जोङ उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बेपरवाह, अस्थिर, बुढो मान्छे जस्तो संज्ञा दिँदै कडा आलोचना गरेका छन्। नेता किमले उनलाई झुट भन्दै टिप्पणी गरे। ट्रम्पले किम र आफू असल मित्रता रहेको भन्दै प्रतिक्रिया दिएको भोलिपल्टै किमले यस्तो आलोचना गरेका हुन्। अवरुद्ध परमाणु वार्ताका लागि उत्तरले कोरियालाई अमेरिकालाई दबाब दिँदै आएको छ। यस क्रममा उनीहरू 2017 देखि नै आपसमा अपमानित शब्द प्रयोग गर्दै टीका टिप्पणी गर्दै आएका छन्। वार्ता प्रक्रियाको अवधि सकिने लाग्दा अमेरिका र उत्तर कोरियाबीच विवाद बढेको हो। ट्रम्पले भने यसअघि उत्तर कोरियाली नेता किमले अमेरिकामा चुनाव हुन लागेकाले यसबारे बुझ्ने भन्दै किमसँग राम्रो सम्बन्ध रहेको बताएका थिए। किमले भने महत्त्वपूर्ण परीक्षण हुने भन्दै चेतावनीपूर्ण प्रतिक्रिया दिए। यसैमा उनले ट्रम्पलाई व्यक्तिगत रूपमै टिप्पणी गरेका हुन्। भारतको नयाँ दिल्ली स्थित 43 जनाको ज्यान जाने गरी आगलागी भएको फ्याक्ट्रीमा मालिक पक्राउ परेका छन्। आगलागी भएको भोलिपल्टै उक्त फ्याक्ट्रीका मालिकलाई प्रहरीले पक्राउ गरेका हुन्। 100 जनालाई सुतिरहेको चार तले भवनमा आइतबार आगलागी हुँदा 43 जनाको मृत्यु भएको थियो। प्रहरीका अनुसार उक्त आगलागीको घटना 20 वर्ष यताकै ठुलो हो। उक्त फ्याक्ट्रीले स्कुल ब्याग र खेलौना निर्माण गर्दै आएको थियो। घटनापछि दिल्ली प्रहरी प्रवक्ता सन्दीप सिंह रन्धावाले उक्त फ्याक्ट्रीका मालिक र म्यानेजरलाई पक्राउ गरेको बताएका हुन्। साथै घटनाको छानबिन पनि अब छिट्टै सम्पन्न हुने उनले जनाए। घटनाका पीडित परिवारलाई 10 लाखका दरले राहत दिने दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले घोषणा समेत गरेका छन्।